हरेक क्यान्सरको लागि फरक फरक किसिमका त्यो चाहिँ रिकमेन्डेड गाइडलाइनमा विभिन्न किसिमका केमोथेरापीका दबाईहरू, त्यस्तै इम्युनोथेरापीका दबाईहरू, त्यस्तै तपाईँको टार्गेटेड थेरापीका दबाईहरू, यस्ता विभिन्न किसिमका दबाईहरू चाहिँ चलाइन्छ हैन। त्यसमध्येमा अब नेपालमा चाहिँ अब उपलब्ध भएका दबाईहरू मध्येमा पनि सबैभन्दा पुराना किसिमको पहिल्यैदेखि चलाइराखिएको यो प्रभावकारी किसिमका दबाईहरू छन्। यो प्लाटिनम ग्रुप अफ ड्रग्स भन्ने दबाईहरू चाहिँ अहिले एकदम अभाव देखिएको छ हैन। अब
के भएर त्यो त्यस्तो हुन पुग्यो?
यसमा चाहिँ अब मैले बुझेअनुसार चाहिँ यसमा अन्तर्राष्ट्रिय रूपमा नै यो यसको चाहिँ उत्पादन अनि यसको चाहिँ सप्लाई चेनहरू चाहिँ अहिले पहिलादेखि नै यसमा चाहिँ समस्या आइराखेको भन्ने कुराहरू हामीले सुनिराखेका थियौँ। तर पनि आयातकर्ताहरूले चाहिँ यो ल्याएर चाहिँ उपलब्ध गराइराख्नु भएको अवस्था थियो। यसमा चाहिँ नेपाल सरकारले चाहिँ एउटा मूल्य कायम गरेको छ, त्यसमा चाहिँ सरकारले तोकिदिएको एउटा मूल्य छ, त्यो मूल्यभित्र त्यो सीमाभित्र रहेर चाहिँ उपलब्ध गराउनु पर्ने बाध्यता उहाँहरूको छ। र उहाँहरूको भनाइ चाहिँ के थियो भने यो मूल्यमा चाहिँ अब यो त धेरै अगाडि कायम गरिएको मूल्य, लगभग 10 वर्ष अगाडि कायम गरिएको मूल्यमा चाहिँ अहिले हामीले चाहिँ ल्याएर दिँदाखेरि चाहिँ हामीलाई चाहिँ घाटा पर्ने हुनाले हामीले चाहिँ ल्याउन सकेका छैनौँ भनेर उहाँहरूको चाहिँ धेरै अगाडिदेखि नै यो कुराहरू आइराखेको थियो। सबैभन्दा प्रभावकारी जुन प्रमाणित भइसकेको मिश्रणको जुन प्रोटोकल अनुसारको रेजिमेन्टहरूको केमोथेरापी चाहिँ हामी दिन सकेनौँ। त्यसैले गर्दा त्योभन्दा कम प्रभावकारी दबाई उपचार दिनुपर्ने भयो होइन। त्यो अथवा चाहिँ यसका विकल्पको रूपमा यी अभाव भएका दबाईहरूको विकल्पको रूपमा रहेका नयाँ नयाँ अलिक महँगा किसिमका दबाईहरू हुन्छन्, ती प्रयोग गर्नुपर्ने भयो। त्यसैले गर्दाखेरि चाहिँ यसको बहुआयामिक यसको चाहिँ असर देखिने भयो। एउटा त आर्थिक असर पनि देखिने भयो, अर्को चाहिँ उपचार नै कम प्रभावी हुने चाहिँ डर चाहिँ उत्पन्न भएको छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
अहिले क्यान्सर उपचारका लागि जुन औषधिको अभाव भएको अथवा समस्या देखिएको भनिएको छ नि, त्यो के हो?
अब यो क्यान्सरको उपचारमा चाहिँ विभिन्न थरी औषधिहरू प्रयोग हुन्छन् होइन। क्यान्सर पनि विभिन्न किसिमका छन्, धेरै किसिमका छन्। त्यस्तै यसमा प्रयोग हुने दबाईहरू पनि विभिन्न किसिमका छन्। अनि अब कुनै पर्टिकुलर क्यान्सरमा चाहिँ यो समूहका दबाईहरू मिश्रित गरेर दिँदाखेरि चाहिँ सबभन्दा प्रभावकारी छ भनेर प्रमाणित भएका त्यस्ता थुप्रै दबाईहरू हुन्छन् होइन। हरेक क्यान्सरको लागि फरक फरक किसिमका त्यो चाहिँ रिकमेन्डेड गाइडलाइनमा विभिन्न किसिमका केमोथेरापीका दबाईहरू, त्यस्तै इम्युनोथेरापीका दबाईहरू, त्यस्तै तपाईँको टार्गेटेड थेरापीका दबाईहरू, यस्ता विभिन्न किसिमका दबाईहरू चाहिँ चलाइन्छ हैन। त्यसमध्येमा अब नेपालमा चाहिँ अब उपलब्ध भएका दबाईहरू मध्येमा पनि सबैभन्दा पुराना किसिमको पहिल्यैदेखि चलाइराखिएको यो प्रभावकारी किसिमका दबाईहरू छन्। यो प्लाटिनम ग्रुप अफ ड्रग्स भन्ने दबाईहरू चाहिँ अहिले एकदम अभाव देखिएको छ हैन। अब
के भएर त्यो त्यस्तो हुन पुग्यो?
यसमा चाहिँ अब मैले बुझेअनुसार चाहिँ यसमा अन्तर्राष्ट्रिय रूपमा नै यो यसको चाहिँ उत्पादन अनि यसको चाहिँ सप्लाई चेनहरू चाहिँ अहिले पहिलादेखि नै यसमा चाहिँ समस्या आइराखेको भन्ने कुराहरू हामीले सुनिराखेका थियौँ। तर पनि आयातकर्ताहरूले चाहिँ यो ल्याएर चाहिँ उपलब्ध गराइराख्नु भएको अवस्था थियो। यसमा चाहिँ नेपाल सरकारले चाहिँ एउटा मूल्य कायम गरेको छ, त्यसमा चाहिँ सरकारले तोकिदिएको एउटा मूल्य छ, त्यो मूल्यभित्र त्यो सीमाभित्र रहेर चाहिँ उपलब्ध गराउनु पर्ने बाध्यता उहाँहरूको छ। र उहाँहरूको भनाइ चाहिँ के थियो भने यो मूल्यमा चाहिँ अब यो त धेरै अगाडि कायम गरिएको मूल्य, लगभग 10 वर्ष अगाडि कायम गरिएको मूल्यमा चाहिँ अहिले हामीले चाहिँ ल्याएर दिँदाखेरि चाहिँ हामीलाई चाहिँ घाटा पर्ने हुनाले हामीले चाहिँ ल्याउन सकेका छैनौँ भनेर उहाँहरूको चाहिँ धेरै अगाडिदेखि नै यो कुराहरू आइराखेको थियो। तर पनि अब हामीले बिरामीको चाहिँ उपचार चाहिँ नरोकियोस् भन्ने हिसाबले, एउटा मानवीयताको हिसाबले पनि हामीले पनि उहाँहरूलाई अनुरोध गरिराखेको अवस्था थियो र उहाँहरूले पनि त्यसैलाई नै अनुसरण गरेर ल्याइराख्नु भएको थियो। र हाल आएर चाहिँ यो उत्पादक कम्पनीहरूले नै उत्पादन गर्न छोडेको भन्ने कुराहरू सुनिएको छ होइन। किनभने यो जुन मूल्यहरू तोकिएको छ यो चाहिँ नेपालमा मात्र होइन कि भारतमा पनि तोकिएको छ। अब त्यो नेपालमा आउने सबै प्राय भारतबाट नै आउने हो र त्यहाँ तोकिएको मूल्यमा त्यहाँ चाहिँ त्यहाँका उत्पादक कम्पनीहरूले यो औषधिहरू चाहिँ उत्पादन गर्दाखेरि उहाँहरूले चाहिँ उत्पादन गर्दा घाटा पर्ने भएको र उत्पादन गर्न नसकेको भन्ने चाहिँ हामीले बुझेका छौँ। खास कुरो चाहिँ यसमा मैले बुझेअनुसार यसरी चाहिँ समस्या परेको छ। अब त्यसमा पक्कै पनि अब अरू पनि आयामहरू होला नि, यसका अरू पक्षहरू पनि।
यो औषधिले मुख्य गर्ने के का लागि हो?
हजुर, यो केमोथेरापी भन्नाले चाहिँ कस्तो हो भने हाम्रो जुन बिरामीको क्यान्सर रोगीको चाहिँ शरीरमा जुन अनियन्त्रित रूपमा कोषहरू वृद्धि भएर क्यान्सर फैलिएको अवस्थाहरू हुन्छ, त्यसमा चाहिँ अब औषधि अब रगतको माध्यमबाट, सलाइनको माध्यमबाट दिएपछि शरीरको सबै भागमा त्यो औषधिहरू पुगेर त्यसले चाहिँ त्यो क्यान्सरका सेलहरूलाई मार्ने काम गर्छ होइन। भन्दाखेरि यो चाहिँ अब
भने यो हरेक खालका क्यान्सरको उपचारको लागि चाहियो।
यो हरेक खालको क्यान्सरको उपचारको लागि चाहियो। कुनै पनि क्यान्सरको उपचार गर्दाखेरि चाहिँ कम्तीमा हामीले 2-3 किसिमका चाहिँ दबाईहरू, विभिन्न किसिमका दबाईहरू मिसाएर दिने केमोथेरापीका प्रोटोकलहरू हुन्छन्। किनभने एउटा तरिकाले एउटा दबाईले एउटा तरिकाले काम गर्छ भने अर्को दबाईले अर्को तरिकाले काम गर्छ र विभिन्न तरिकाले काम गर्दाखेरि चाहिँ अझ प्रभावकारी हुन्छ भन्ने हिसाबले बिरामीले सहन सक्ने गरेर, शरीरले धान्न सक्ने गरेर चाहिँ त्यसरी मिश्रणहरू बनाएर दिने गरिन्छ। र यो प्लाटिनम ग्रुप अफ ड्रग्स चाहिँ यस्तो दबाई हो जुन चाहिँ हरेक मिश्रणमा आवश्यक पर्छ। धेरै जसो क्यान्सरमा मलाई लाग्छ करिब 70-80% जति जति पनि क्यान्सरका केमोथेरापीका उपचारहरू हुन्छन्, करिब 70% जतिमा चाहिँ यो दबाई नभई नहुने दबाई हो।
भनेपछि त यो औषधि नभएपछि लगभग किमोथेरापी बन्द नै हुन्छ।
अब यस्तो हुन्छ, अब बन्द नै त अब कसरी गर्ने हामीले होइन, किनभने बिरामीको रोग चाहिँ बढिराखेकै हुन्छ। अब त्यसमा यो दबाई नभए पनि अन्य दबाईहरू भए पनि दिएर चलाइराख्नुपर्ने हुन्छ। तर सबैभन्दा प्रभावकारी जुन प्रमाणित भइसकेको मिश्रणको जुन प्रोटोकल अनुसारको रेजिमेन्टहरूको केमोथेरापी चाहिँ हामी दिन सकेनौँ। त्यसैले गर्दा त्योभन्दा कम प्रभावकारी दबाई उपचार दिनुपर्ने भयो होइन। त्यो अथवा चाहिँ यसका विकल्पको रूपमा यी अभाव भएका दबाईहरूको विकल्पको रूपमा रहेका नयाँ नयाँ अलिक महँगा किसिमका दबाईहरू हुन्छन्, ती प्रयोग गर्नुपर्ने भयो। त्यसैले गर्दाखेरि चाहिँ यसको बहुआयामिक यसको चाहिँ असर देखिने भयो। एउटा त आर्थिक असर पनि देखिने भयो, अर्को चाहिँ उपचार नै कम प्रभावी हुने चाहिँ डर चाहिँ उत्पन्न भएको छ।
अब यसको विकल्पमा के गरिरहनु भएको छ त अहिले तपाईँहरूले?
अहिलेसम्म चाहिँ हामीले विकल्पको रूपमा के गरेछौँ भने अब यदि मेरो अस्पतालमा चाहिँ त्यो औषधि उपलब्ध छैन भने बिरामीहरूलाई अन्य ठाउँबाट खोजेर ल्याउनुहोस् भनेर चाहिँ गरिराखेका थियौँ। कहीँ न कहीँबाट ल्याइराख्नु भएकै थियो। अब तर अब चाहिँ सबैतिर अभाव भइसकेको छ, त्यसैले कहीँ पनि पाउने अवस्था छैन। अब बिरामीहरूले इन्डियाबाट पनि मगाएर चाहिँ लगाइराख्नु भएको थियो, अहिले इन्डियामा पनि अभाव भइसकेको भन्ने कुरा सुनिएको छ। बङ्गलादेशबाट ल्याउन खोजेका थियौँ, बङ्गलादेशबाट ल्याउनको लागि चाहिँ फेरि त्यहाँ पनि अभाव भएको, प्लस त्यहाँ चाहिँ त्यहाँको मूल्य र यहाँको मूल्य समायोजन नभएको कारणले हामीले ल्याउन नसकेको भनेर चाहिँ आयातकर्ताहरूले भन्नुभएको छ।
भनेको भारतमा पनि अहिले अभाव छ यसको, अनि बङ्गलादेशमा चाहिँ पाउँछ।
भारतमा पनि अभाव छ, बङ्गलादेशमा पाइएको छ। तर बङ्गलादेशमा मैले सुनेअनुसार चाहिँ त्यहाँको मूल्य जुन कायम गरेको मूल्य र यहाँको मूल्यमा धेरै फरक भएको भएर त्यो मूल्यमा यहाँ ल्याएर चाहिँ दिन नसक्ने भनेर आयातकर्ताहरूले भन्नुभएको छ।
अब त्यसको लागि के गर्न सकिन्छ त?
यसको लागि मैले देखेको एउटा सबभन्दा गर्नुपर्ने काम भनेको मूल्य समायोजन हो होइन। अब भन्दाखेरि त अब औषधिको मूल्य बढाउने कुरा राम्रो कुरा त होइन, सहज कुरा त होइन, तर व्यवहारिक रूपमा पनि हामीले हेर्नुपर्ने हुन्छ। किनभने यसको कच्चा पदार्थ अन्तर्राष्ट्रिय रूपमा नै बढेको छ भने त्यसको चाहिँ प्रोडक्सन कस्ट प्लस उहाँहरूको चाहिँ त्यो सप्लाई चेन, मार्केटिङ सबै कुराहरू चाहिँ हिसाब गरेर एउटा समयानुकूल चाहिँ परिमार्जन चाहिँ गरिदिनु पर्ने देखिराखेको छु। तर अब त्यसो भनेर फेरि अनियन्त्रित रूपमा चाहिँ मूल्य हामीले चाहिँ कायम गर्न दिँदाखेरि फेरि त्यसले पनि अलिकति पक्कै पनि बिरामीहरूलाई असर त पर्छ आर्थिक भार। त्यसैले गर्दाखेरि त्यसको एउटा चाहिँ वैज्ञानिक समयानुकूल मूल्य निर्धारण चाहिँ हामीले गरिदिनुपर्छ। सरकारले चाहिँ यो विषयमा पक्कै पनि काम गरिराखेकै होला, ध्यान दिएकै होला जस्तो लाग्छ। र अहिले विभिन्न यसका छलफलहरू, बैठकहरू पनि भइराखेका छन् र औषधि व्यवस्था विभागले सायद छिटै यो विषयमा केही निर्णय गर्छ होला।
र तपाईँहरूले सरकारलाई जानकारी गराइसक्नु भएको छ।
हजुर, हामीले धेरै पहिलेदेखि नै यो विषयमा सम्बन्धित निकायहरूमा जानकारी गराएका थियौँ। मैले नै व्यक्तिगत रूपमा भक्तपुर क्यान्सर अस्पतालको निर्देशकको रूपमा मैले चाहिँ पत्र नै लेखेर धेरै अगाडि नै औषधि व्यवस्था विभागलाई जानकारी गराएको थिएँ यो विषयमा। किनभने अभाव हुनुभन्दा अगाडि नै हामीले व्यवस्थापन गर्न सकियो भने चाहिँ सहज हुन्छ भन्ने हिसाबले मैले केही महिना अगाडि नै पत्र लेखेर जानकारी गराएको थिएँ।
यसको अभाव सुरु हुँदैछ भनेर थाहा पाउनु भएको चाहिँ कहिले थियो तपाईँले?
अनि यो यसमा एउटा दबाब महसुस भएको त हामीलाई धेरै पहिलेदेखि नै हो होइन, धेरै केही महिना नै भइसकेको छ। मतलब अब हामी ल्याउन सक्दैनौँ यो मूल्यमा भनेर चाहिँ आयातकर्ताहरूले चाहिँ भन्नुभएको अवस्था थियो र पनि उहाँहरूले चाहिँ ल्याएर हाम्रो अनुरोधलाई स्वीकार गरेर ल्याइराख्नु भएको हुनाले अब यसरी एक्युट सर्टेजै होला भनेर हामीले पनि सोचेका थिएनौँ। तर दबाब त निकै पहिलेदेखि नै महसुस भइराखेको थियो। अब सँगसँगै अब यो दबाईको मात्रै म कुरा यसमा नगरिकन मैले समग्रमा क्यान्सरको उपचारको लागि आवश्यक पर्ने समग्र अरू पनि दबाईहरूको बारेमा पनि कुरा गर्न चाहन्छु होइन। अन्तर्राष्ट्रिय रूपमा हामीले हेऱ्यौँ भने क्यान्सरको उपचारमा प्रयोग हुने विभिन्न किसिमका दबाईहरू नयाँ नयाँ विकास भएर अनुसन्धान भएर आइराखेका दबाईहरू धेरै छन्, ती धेरै प्रभावकारी पनि छन् होइन। पुराना दबाईहरूभन्दा नयाँ विकास गरिएका दबाईहरू अझ थप प्रभावकारी हुँदै आउने भएको आउने, तर चाहिँ नेपालमा अलिकति औषधि व्यवस्था विभागले चाहिँ यी कुराहरूलाई नियन्त्रण गरिराखेको अवस्था छ। नियन्त्रण त गर्नु पनि पर्छ एउटा राज्यले होइन, तर चाहिँ त्यसलाई खुला पनि गर्नुपर्छ होइन, किनभने समयअनुकूल परिवर्तन पनि गर्नु पर्यो र उदार पनि हुन सक्नु पर्यो र नयाँ जुन प्रभावकारी दबाईहरूको प्रयोगबाट वञ्चित गर्न त भएन नेपाली जनतालाई, किनभने भारतमा 10 वर्ष अगाडि नै उपलब्ध भइसकेका दबाईहरू पनि अहिलेसम्म नेपालमा चाहिँ एउटा आधिकारिक रूपमा चाहिँ आयात अनुमति नपाइएको अवस्थाहरू पनि छ होइन।
भनेको समयअनुकूल परिवर्तन अलिकति उदार पनि हुन सक्छ।
त्यसले गर्दाखेरि बिरामीहरू चाहिँ त्यही दबाई प्रयोग गर्नको लागि भारत जानुपर्ने बाध्यता अहिले पनि छ। त्यस्तो क्यान्सरमा धेरै किसिमका दबाईहरू छन् जुन चाहिँ हामीले समयानुकूल यसलाई चाहिँ वैज्ञानिक हिसाबले एउटा चाहिँ अनुमति दिएर होइन, आधिकारिक रूपमा नै आयात गरेर मूल्य एउटा निर्धारण गरेर मूल्य धेरै नहोस् होइन, बिरामीहरू चाहिँ नठगिउन्, तर चाहिँ त्यसको प्रभावकारिता र फाइदाबाट चाहिँ वञ्चित नहुन् भन्ने हिसाबले चाहिँ हामीले नयाँ नयाँ दबाईहरूलाई पनि अनुमति दिनुपर्ने चाहिँ मैले देखेको छु।
अब भनेपछि तपाईँको भनाइअनुसार चाहिँ मूल्य समायोजन गर्यो भने चाहिँ त्यो औषधिहरू अब फेरि आउन सक्छन् कि परिस्थितिले नसक्ने स्थिति भइसक्यो?
अब त्यो मेरो बुझाइ चाहिँ त्यही नै हो। मलाई चाहिँ उहाँहरूले यो आयातकर्ताहरूले भनेअनुसार चाहिँ यो मूल्य समायोजन भयो भने आउन सक्छ भन्ने कुरा चाहिँ मैले सुनेको छु। अब तर फ्याक्ट्री प्रोडक्सनमा पनि त्यसको चाहिँ कस्ट, र मेटेरियलको कस्ट चाहिँ निकै बढेको भनेर चाहिँ हामीले सुनेका छौँ। अब त्यो अनुसार मूल्य कति हो उहाँहरूले चाहेको, अब त्यो चाहिँ धेरै नै होला। अब त्यतिमा समायोजन गर्न सकिने नसकिने फेरि अर्को पाटो छ त्यसलाई चाहिँ। त्यही भएर उहाँहरूसँग वार्ता गरेर अनि छलफल गरेर एउटा चाहिँ बिचको बाटो त पक्कै पनि निकाल्न सकिन्छ होला।